सम्पूर्णमा नमस्कार। आज फेरि पनि मैले अर्को नयाँ विषय विरहीणी दमयन्तीको सारांश, जुन कक्षा 12 को पाठ 2 मा रहेको मदनमणि दीक्षितद्वारा रचना गरिएको एउटा कथा जसको शीर्षक छ विरहीणी दमयन्ती। र आज यही कथाको सारांश अर्थात् यो कथालाई चाहिँ छोटकरीमा कसरी चाहिँ वाचन गर्ने र यो कथा लामो छ, यसलाई चाहिँ छोटकरीमा पनि यसको सम्पूर्ण कुराहरू समावेश हुने गरी चाहिँ आज हजुरहरूको सामु चाहिँ मैले प्रस्तुत गर्ने उद्देश्य लिएर चाहिँ यहाँ उपस्थित भएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यसअघिको भिडियोमा चाहिँ मैले आमाको सपना कविताको लगभग सम्पूर्ण कुराहरू बताइसकेको छु, केही नमुनाहरू अनि हाम्रो चाहिँ व्याकरणका कुराहरू पनि मैले प्रस्तुत गरिसकेको छु। यदि हजुरहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। ल, आजको विषय सुरु गरौँ। र आजको विषय भनेको हाम्रो के हो भन्दा कथाकार मदनमणि दीक्षितद्वारा रचना गरिएको विरहीणी दमयन्ती कथालाई चाहिँ यहाँ प्रस्तुत गर्छु। र अब यो कथामा के कुरा उल्लेख गरिएको छ भन्दा विरहीणी दमयन्ती कथाकार मदनमणि दीक्षित 2076 द्वारा लेखिएको एक उत्कृष्ट पौराणिक कथा हो। यो चाहिँ महाभारतको पौराणिक विषयवस्तुहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको छ। यो कथा भनेको परम्परागत जुन महाभारतमा चाहिँ समावेश गरिएको सामाजिक यथार्थवादी धारामा आधारित एक कथा र निबन्ध र यसमा चाहिँ समालोचनात्मक आदि साहित्यिक कृतिहरूको चाहिँ रचना गर्ने नेपाली मदनमणि दीक्षितद्वारा चाहिँ रचना गरिएको हो। र यो कथाको मुख्य मूल भाव भनेको के छ भन्दा यो कथामा चाहिँ नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरालाई चाहिँ यहाँ उल्लेख गरिएको छ। अब चाहिँ हामी सारांशतर्फ लागौँ है त। ल, अब मदनमणि दीक्षितद्वारा लेखिएको विरहीणी दमयन्ती कथा। मध्यरातमा कर्कोटक नागहरूको त्यो गाउँतिर घनघोर जङ्गलको एकान्त छाप्रामा उनलाई केही नभनी एक्लै परित्याग गरेर हिँड्ने निषदराज नललाई दृढ हृदयले खोज्दै कोमलाङ्गी वैदर्भीले दमयन्ती जङ्गलको गोरेटामा हिँडिरहन् भनेर हाम्रो कथा सुरु हुन्छ। र यसभन्दा अगाडि चाहिँ नल, निषेधराज नलले चाहिँ आफ्नो जुवामा चाहिँ उनले आफ्नो राज्यलाई हारेर उनले चाहिँ आफ्नो श्रीमतीलाई लिएर कर्कोटक नागहरूको त्यो घनघोर जङ्गलमा गइरहेका हुन्छन्। र तिनै निषेधराज नलले आफ्नी श्रीमती दमयन्तीलाई चाहिँ कुनै पीडा नहोस्, उनी राज्यतिरै फर्किउन् भन्ने उद्देश्यले एकान्त कर्कोटक नागहरूको जङ्गलमा सुतिरहेको अवस्थामा चाहिँ चटक्क छोडेर जान्छन्। र तिनै दमयन्तीले आफ्नो पतिप्रतिको प्रेमका कारणले गर्दा चाहिँ उनी राज्यमा फर्किन सक्दैनन्। उनी बिहान उठेर आफ्नै पति नललाई खोज्दै त्यही कर्कोटक नागको घनघोर जङ्गलबाट चाहिँ उनी एक्लै हिँडिरहेकी हुन्छन्, खोजिरहेकी हुन्छन्। उनले चाहिँ आफ्नो पतिलाई खोज्नका लागि उनले चाहिँ आफ्नो भोको पेट लिएर दिउँसभर दिनभरि उनी हिँडिरहेकी हुन्छन्। उनले चाहिँ सपनामा आफू सुतिरहेको अवस्थामा चाहिँ आफूसँग नल छैनन् भन्ने कुरामा चाहिँ उनी विश्वस्त हुन्छन्। अश्रुधाराले छोपिएका तिनका आँखाबाट फुल र हरिया पातमा बनेका सुगन्ध वनमा चराचुरुङ्गीसँग पनि उनले आफ्नो पतिको रूप देख्छिन् र उनले पतिबाट नै आफ्नो पतिलाई खोज्नका लागि तिनै रुखहरूलाई पनि हेर्ने गर्छिन्। उनी क्रमशः आफ्नो पतिलाई खोज्दै जान्छिन् र उनलाई चाहिँ भोको पेटमा हिँड्न निकै गाह्रो भएका कारणले एउटा पिपलको बोटको रुख मुनि चाहिँ उनी आश्रय लिएर दाहिने पाखुरा सिरान लागेर उनी शून्य आकाशतिर हेर्दै आफ्नो मनभित्रको जीवनको अर्थ खोज्न थाल्छिन्। बिहानदेखि शान्ति नै एकान्तिक नारीका आँखा पनि शून्य आकाशका नललाई खोज्दै खोज्दै निद्रालीन भए। सूर्य अस्ताउन केही बाँकी थियो। अस्ताउँदो सूर्यका कलिला पहेँला तेर्सा किरणहरू दमयन्तीका मुहारमा पर्न थाले। सपनामा दमयन्तीले आफ्नै नलको भाइ जुवाडी पुष्करलाई कालो मुहारमा सेता दन्त पङ्क्ति र रातो पहेँलो आँखा देख्थिन्। सपनामा पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुमाइरहेको थियो र दमयन्ती आतेशमा परेर निसास्सिएर बिउजिन्।
तिनले देखिन् एउटा भुस्तिग्रे कालो जातिको पुरुष तिनका मुहारतिर कामुक दृष्टिले कपाल सुमसुमाइरहेको थियो। दमयन्तीले जब बिहान उठ्ने क्रममा आफ्ना नल होलान् भनेर उनी बिउजिँदा कर्कोटक नागलाई चाहिँ उनले देख्छिन् र उनी एक्कासी झसङ्ग हुन्छिन्। कर्कोटक नागले दमयन्तीलाई आफ्नो काँधमा बोकेर उसले चाहिँ आफ्नो घरतिर लान्छ र उनी एकैछिन चाहिँ कर्कोटक नागको काँधमा चाहिँ उनी छटपटाइरहन्छन्। केही बेरपछि उनी शान्त अवस्थामा आउँछिन् र उनले चाहिँ आफू कर्कोटक नागबाट कसरी छुट्ने भन्ने उनले चाहिँ दिमाग लगाउन थाल्छिन्। मनमा नै केही कुराहरू सोच्न थाल्छिन्, कल्पना गर्न थाल्छिन् र उनी बिस्तारै कर्कोटक नागले आफ्नो आश्रममा लगिसकेपछि उनी र कर्कोटक नागले दमयन्तीलाई आफ्नो श्रीमती बनाउन खोज्छ र उसले चाहिँ के गर्छ भन्दा दमयन्तीलाई प्रशस्त रूपमा खानेकुराहरू उपलब्ध गराइदिन्छ र त्यसै क्रममा कर्कोटक नागले पनि आफूलाई चाहिँ भोजन पकाउन लाग्छ र बाहिर पिँढीमा निष्पष्ट अन्धकार भएको अवस्थामा दमयन्तीले उज्यालो चाहियो भनेर चुलाबाट चाहिँ कर्कोटक नागबाट उज्यालो खोज्छिन् र त्यो नागलाई चाहिँ कर्कोटक नागलाई चाहिँ दमयन्तीले पेटभरि उसलाई चाहिँ खानका लागि जाँड खुवाउँछ र उसलाई अर्धचेत अवस्थामा पुर्याउँछिन् र अर्धचेत अवस्थामा पुर्याइसकेपछि तिनै दमयन्तीले त्यो कर्कोटक नागको घरलाई आगो लगाइदिएर उनी चाहिँ त्यहाँबाट बाहिर त्यसबाट छुटकारा लिएर एक कोस पूर्वतिर उनी दमयन्ती सिसम्पा भनेको जुन सिसौको रुखको हाँगामा चाहिँ सावधान बसी रात गुजारिरहिन्, रात चाहिँ गुजारिरहन्छन्। जब उनी चाहिँ त्यो कर्कोटक नागको घरबाट चाहिँ भाग्ने क्रममा एउटा उज्यालो लिएर आएकी छिन्, किनभने उनले चाहिँ पछि पनि यस्तै कर्कोटक नाग जस्ता अन्य कुनै जीवजन्तु तथा मानिसहरूको फन्दाबाट बच्नका लागि चाहिँ उनले आफ्नो आधार बनाउनका लागि उज्यालो जुन आगाको राँको लिएर चाहिँ उनी एक्ली नारी मध्यरातमा आफ्ना पति नललाई खोज्दै बाटोमा हिँडिरहेकी हुन्छन्। कुनैले देखिहाल्यो भने तिनले आफूलाई चाहिँ आफ्नो स्वरूप नै परिवर्तन गरेर आफूलाई बौलाई जस्तै आफ्नो पहिरन नै चेन्ज गरेर अनि आफ्नो कपालहरू लट्टा फिजाएर चाहिँ उनी हिँडिरहेकी हुन्छन्। उनलाई चाहिँ तिनको मुख्य उद्देश्य नै के हो भन्दा आफूलाई चाहिँ कसैले देखेर आक्रमण, हत्या आक्रमण कसैले नगरोस्, आफूलाई चाहिँ देख्ने बित्तिकै मानिसहरू अथवा जे सुकै भए तापनि आफूभन्दा चार कोस पर जाउन् भन्ने उनले चाहेर आफ्नो स्वरूप नै परिवर्तन गरेर हिँडिरहेकी हुन्छन्। टाढा पूर्वतिर पातलो जङ्गलको केही छाप्रा चाहिँ उनले देख्थिन्। तिनलाई चाहिँ लाग्थ्यो कि आफ्नो नल त्यतैतिर हुन्छ कि भनेर उनले आनन्दको अनुभव लिन्थिन् र उनी सूर्यास्त आफ्नो नललाई खोज्दै त्यहीँ जङ्गलमा हिँडिरहेको अवस्थामा सूर्यास्त हुँदै जान्छ। तिनी छाप्राबाट कुखुरा बासेको स्वरले तिनमा झन् उल्लास हुन्छ। त्यहाँ नै मानव बस्ती रहेछ क्यारे भन्ने उनकोलाई चाहिँ आधार बन्छ र उनी क्रमशः आफ्नो पतिलाई खोज्नका लागि हिँडिरहन्छन् र उनले हिँड्दा आफ्नो एक पेट गुजारा गर्नका लागि खेतका हरिया मुनाहरू, कलिला काँचा जौका झारलाई भोकलाई शान्त पार्दै उनी त्यसैमा तिनै जुन मुनाहरू पलाएका हुन्छन्, भर्खरै मुनाहरू पलाएका घाँसपात तिनै नै खाएर आफ्नो गुजारा धान्थिन् र उनी एउटा ढुङ्गामाथि चाहिँ लम्पसार परेर उनी त्यही ढुङ्गामाथि सुतिन् र उनी केही नखाएकी र क्रमशः थोरै मात्र ती मुनाहरू खाएकी र दिउँसभरि हिँडेकी कारणले गर्दा उनलाई चाहिँ निद्रा लागेको हुन्छ। जब उनी त्यही ढुङ्गामा चाहिँ सुत्छिन् मध्यरातमा उनी मध्यरातमा पनि बरबराइरहेकी हुन्छन्। उनले चाहिँ कालो निलो आकाशमा चाहिँ आफ्नो देब्रेतिर तारामण्डलले तिनलाई चाहिँ मोहित तुल्याउँथ्यो। तिनले आफ्नो मनमा नै पनि सपनामा पनि आफ्नो नललाई चाहिँ देख्थिन् र उनले आफ्नो सपनामा चाहिँ सपनामा चाहिँ कुनै एउटा आवाज आएर उनलाई चाहिँ भनेको हुन्छ कि तिम्रो नल, तिम्रो चाहिँ श्रीमान नल चाहिँ उता उत्तरतर्फ तिमीलाई नै खोज्दै तिमीतिर आइरहेको छ भन्ने कुरा चाहिँ उनले सपनामा देख्छिन्। त्यसपछि उनले चाहिँ त्यही सपना, त्यही आवाजलाई नै उनले आधार मानेर आफ्नो पतिलाई उनी बिउजिसकेपछि उत्तरतर्फ नै खोज्दै जान्थिन् र उनी सबै त्यहाँका चाहिँ केही ठुला ठुला गन्धर्वीहरू, राक्षसीहरू, वनदेवीहरू, देवनागरीहरू दमयन्तीलाई चाहिँ ती अचम्म लाग्यो। तिनी सबै मानव नै हुन् भन्ने कुरा चाहिँ दमयन्तीलाई लाग्यो र उनी मुसुक्क हाँस्थिन् र क्रमशः उनले उत्तरतर्फै आफ्नो चाहिँ पति नललाई चाहिँ खोज्दै खोज्दै हिँडिरहेकी हुन्छिन् र दमयन्ती चाहिँ एउटा ढुङ्गाबाट जुन हिँडिसकेपछि उनले चाहिँ बाटामा एउटा फरक किसिमको व्यक्ति जुन 40देखि 50 वटासम्मको गोरु गाडाहरू लिएर चाहिँ दमयन्तीतिरै आइरहेको एउटा सूचीभद्र, उसको नाम सूचीभद्र एउटा चाहिँ राजा थियो। त्यो सूचीभद्रलाई चाहिँ दमयन्तीले देख्छिन् र सूचीभद्र र दमयन्तीका बिच आपसमा कुराकानी भइरहन्छ। जब सूचीभद्रले चाहिँ दमयन्तीको सम्पूर्ण कुराहरू परिचयका बारेमा सोध्छ र नलबारे चाहिँ दमयन्तीले पनि आफ्नो पति नलबारे कुनै देखेको कुराहरू, थाहा भए नभएको कुराहरू पनि दमयन्तीले चाहिँ सोध्छिन् र सूचीभद्रले आफूलाई पनि केही थाहा नभएको कुरा बताउँछ र सूचीभद्रले पनि आफ्नो परिचय चाहिँ दमयन्ती सामु प्रस्तुत गर्छ र तिनै सूचीभद्र र दमयन्ती बिच चाहिँ केही समय कुरा गरिसकेपछि उनी चाहिँ सूचीभद्रसँगै चाहिँ जानेको कुराहरू हुन्छन् र त्यहाँ चाहिँ सूचीभद्रले चाहिँ दमयन्तीलाई मृगको सुकुटीहरू, दहीहरू, भातहरू अनि नुन हालेर उसिनेको कन्दमूलहरू, दुधहरू खान दिन्छ। तिनले खान्छिन्। केही दिनदेखि नखाएकी कारणले गर्दा तिनले निकै मिठो मानेर चाहिँ त्यो कुराहरू खान्छिन् र नल त चाहिँ त्यही फेला होलान्, नत्र तिनका बारेमा केही थाहा पाइनेछ भनेर सूचीभद्रले चाहिँ आफ्नो जुन गोदामतर्फ, आफ्नो आश्रमतर्फ चाहिँ लिएर जान्छ र तिनै दमयन्ती पनि बाँसको एउटा चाहिँ त्यही गाडाको छेउतर्फ एउटा बाँसमा चाहिँ अडिएर जान्छिन् र क्रमशः दमयन्ती पनि एउटा बाँसको सहारा लिएर सार्थसँगै हिँड्छिन् र मध्याह्न हिँडिरहँदा मध्याह्न, रातको मध्याह्नसम्म समय हुन्छ, जसले गर्दा मध्याह्नमा चाहिँ तिनीहरू जङ्गलमै बास बस्ने कुराहरू गर्छन् र सरोवर त्यहाँ चाहिँ एउटा विशाल सरोवर भएको कारणले गर्दा त्यही सरोवरमा नै तिनीहरू सबैजनाले स्नान गरे र त्यही स्नान गरिसकेपछि चाहिँ दमयन्ती पनि स्नान गरेर चाहिँ त्यही सुत्ने निर्णय गरे र राति चाहिँ एउटा हात्तीको फौज सरोवरमा आफ्नो पानीका लागि चाहिँ सबै हात्तीहरू त्यहाँ आए र पानी खाए र त्यहाँ हात्तीहरू जाने क्रममा सूचीभद्रको फौजलाई नै त्यो हात्तीले कुचेर चाहिँ उनीहरूलाई मार्यो र दमयन्ती त्यही हात्तीबाट बच्नका लागि उनी केही छेउमा भएको कारणले गर्दा एउटा ठुलो सिसौको रुखमा चाहिँ उनी चढ्छिन्। उनको सहायताले कुनै एउटी अर्की नारी पनि त्यसबाट चाहिँ बच्न सफल हुन्छिन् र त्यसका साथसाथै केही त्यहाँ भएका अन्य व्यक्तिहरू, सूचीभद्रको फौजमा भएका अन्य व्यक्तिहरू पनि त्यही व्यक्तिको सहायताले त्यही रुखमा बसिरहेका हुन्छन् भने तिनी माथिबाट कराउँदा र त्यहाँ भागदौड गर्दा हात्तीहरू झन् तिरमिरिएर चाहिँ हात्तीको फौजले अझ असर गर्दै जान्छ। क्रमशः त्यहाँ भएका थुप्रै व्यक्तिहरूलाई हात्तीले कुचेर मार्छ। सूचीभद्रको पनि छातीमा हात्तीले टेकेको कारणले गर्दा हात्तीको कारण छातीमा टेकेको कारणले सूचीभद्रको पनि त्यहाँ चाहिँ मृत्यु हुन्छ। बिहान सूर्योदय हुँदा छेदविच्छेद भएका त्यहाँका अन्य ऐनाहरू, ऐयाहरू, रोदनहरू त्यहाँ भए चलिरहेका हुन्छन् र त्यहाँ रक्षक दल र पदयात्रीहरू रुख चढेका मात्र त्यहाँ चाहिँ जीवित रहन्छन् भने अरू सबै मृत अवस्थामा हुन्छन्।
सरोवरमा दुर्घटना भएको केही दिनपछि दमयन्ती र सँगसँगै चढेकी एक नारी ती दुवै चाहिँ चेदी नदीतर्फ, चेदीको जनपदको छेउतर्फ, जनपद भनेको चाहिँ त्यहाँ मानिसहरू बस्ने ठाउँ के जनपदतर्फ लाग्छन्। र अर्की नारी गाउँतिर हिँडिन्। दमयन्तीले बाल्यकालको कुरा सम्झिन्। दमयन्तीले चाहिँ आफ्नी बाल्यकालको कुरा सम्झिन्छन् र उनले चाहिँ सानो बालिकाको अवस्थामा उनकी आमाले भनेको कुरा सम्झिन्छन्। ठुली आमाबारे चाहिँ उनले केही कुराहरू सुनेकी थिइन्। छोरी चाहिँ तेरी ठुली आमा मभन्दा निकै जेठी थिइन्, तँ जन्मिने भन्दा निकै वर्ष पहिले मेरी दिदीलाई सुन, मेरी दिदी भनेको जुन दमयन्तीकै आमाकी दिदी सुनन्दा हुन्, उनको नाम सुनन्दा हो। तिनै सुनन्दालाई चाहिँ चेदीराज सुबाहुले चाहिँ अपहरण गरेर लगेको कुरा चाहिँ पत्नीले बताएका थिए। र हामीले व्याख्यामा पनि यो कुराहरू राख्न सक्छौँ। जब जुन दमयन्तीकी ठुली आमा सुनन्दालाई चाहिँ चेदीराजले अपहरण गरेर आफ्नो पत्नी बनाएको कुरा उनले सम्झिन्छन् र त्यही चेदी नदीमा चाहिँ आफ्नी ठुली आमा भएको कुरा उनले सम्झेर तिनै चेदी ठुली आमाको घरतर्फ तिनी लाग्छिन् र उनी चाहिँ दमयन्ती चाहिँ आफ्नो बाटोमा हिँडिरहेको अवस्थामा सुनन्दाले चाहिँ निषेधराज नलको बिछोड भएर चाहिँ खोज्ने क्रममा उत्तरतर्फ लागिरहेकी हुन्छन् दमयन्ती। त्यही बाटोमा चाहिँ माथिबाट छतबाट, कुनै एउटा घरको छतबाट चाहिँ सुनन्दाले त्यो व्यक्तिलाई देखेर उसलाई चाहिँ के गर्छिन् भन्दा आफ्नो सुसारे, अर्थात् आफ्नो सुसारे नभएर आफ्नो चाहिँ बार्दलीमा बसेर आफ्नो बाटोमा हिँडिरहेको देखिरहन्छन्। कसलाई भन्दा दमयन्तीलाई। र बाउलाई जस्ती दमयन्तीलाई ती वृद्धा भइसकेकी थिइन् तिनी सुनन्दा, तिनलाई नै दमयन्तीको मुहारमा चाहिँ ध्यानमा गएर उनले चाहिँ आफ्नो सेवकलाई त्यो व्यक्ति जुन दमयन्तीलाई चाहिँ ल्याउनका लागि चाहिँ उनले बोलाइन् र उनको परिचयका कुराहरू सोधिन्। दमयन्तीले आफ्नो यथार्थ परिचय चाहिँ लुकाइन्, किनकि आफ्नो यथार्थ परिचय सुनन्दालाई भन्ने क्रममा आफ्नो बहिनीकी छोरी हुन् भन्ने कुरा चाहिँ दमयन्तीले सुनन्दालाई थाहा नदिएर आफ्नो गलत परिचय बताइन्। र दमयन्तीलाई चाहिँ सुनन्दाले आफ्नो छोरीको, आफ्नो युवती हुन लागेकी छोरीको चाहिँ सुसारे हुनका लागि चाहिँ उनले आग्रह गरिन् र त्यसलाई चाहिँ दमयन्तीले त्यो आफ्नो तिनै छोरीको सुसारेको रूपमा बसेर आनन्दसँग आफ्नो पति नललाई खोज्नका लागि आफूले चाहिँ योजना निर्माण गर्ने कुरा चाहिँ उनले विचार गरिन्। र त्यसपछि उनी चाहिँ आफ्नो पति नललाई खोज्नकै लागि आनन्दको वातावरणको कारणले गर्दा त्यहाँ तिनै सुनन्दाकी छोरीको सुसारेको रूपमा बस्न तयार भइन्। तर र अबको एउटा कुरा चाहिँ हामीले व्याख्यामा के मिसाउनु पर्छ भन्दा यो अब मैले भन्न लागेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। ल, तिनै दमयन्तीले चाहिँ के गरिन् भन्दा जब आफ्नो तिन सुनन्दाकी छोरीको सुसारे हुनका लागि तिनवटा कुराहरू चाहिँ आग्रह गरिन्। पहिलो कुरा के रहेको थियो भन्दा जब दमयन्तीले चाहिँ भन्छन् कि कसैको कुनै पनि परपुरुषसँग चाहिँ म बोल्न नपरोस्, एउटा शर्त, र दोस्रो शर्त उनले कसैको पाउ छुन नपरोस्, र तेस्रो शर्त भनेको चाहिँ कसैको जुठो खान नपरोस्। यी तिनवटा कुरा, कसैको जुठो खान नपरोस्, कसैको पाउ छुन नपरोस् र कुनै परपुरुषसँग चाहिँ बोल्न नपरोस् भन्ने यी तिनवटा शर्त पुरा भएमा मात्र सुसारे भएर बस्ने उनले चाहिँ निर्णय गर्छिन्। र सुनन्दाले पनि त्यो निर्णयलाई चाहिँ स्वीकार गरेर आफ्नी छोरीको सुसारेको रूपमा दमयन्तीलाई नियुक्ति गर्छिन्। निषेधबाट नलसँगै ती दमयन्तीले चेदी नगरमा आफ्नी ठुली आमाको भवनमा सोइरन्धीका रूपमा रही निषेधराज नललाई जसरी भए पनि खोजेर फेला पार्ने उपायबारे सन्तोषका साथ विचार गर्न थालिन्। र क्रमशः यो पाठ चाहिँ यहीँ अन्त्य भयो। यसरी चाहिँ यो पाठ यहाँ अन्त्य हुन्छ र यसबाट पनि हाम्रो महाभारतको विषयवस्तु अझै लामो छ र यसमा चाहिँ थुप्रै पाठ छ, तर हाम्रो बुकमा चाहिँ यति कुराहरू यहाँ उल्लेख गरिएको छ। र हाम्रो पाठमा एउटा मुख्य कुरा के कुरा उल्लेख गरिएको छ भन्दा अब यो मुख्य कुरा नै के हो भन्दा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। जसरी आफ्नो पतिको प्रेम, आफ्नो पतिप्रतिको प्रेम भावको कारणले गर्दा नै जब दमयन्ती चाहिँ आफ्नो नारी, आफ्नो पुरुष पतिलाई खोज्नका लागि उनी राज्यमा नगई आफ्नो पतिकै खोजीमा लागिन् र उनको जीवनमा पतिलाई खोज्न निकै सङ्घर्षहरू आएका कुरा तिनै प्रेम र सङ्घर्षका नै प्रतिमूर्ति हुन्छन् भन्ने कुरा चाहिँ हामी यस पाठको दमयन्तीको पाठबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। र यो त थियो हाम्रो विरहिणी दमयन्तीको चाहिँ सारांश। र यसका बारेमा चाहिँ अब हामीले केही लिखित रूपमा केही नमुनाहरू पनि एकदमै राम्रोसँग लिएर आउँछौँ र अभ्यासका कुराहरू ल्याउँछौँ। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू क्रमशः आउँछन्। त्यसैले यो भिडियोलाई लाइक गरेर साथीहरूकोमा सेयर गर्नुहोला र कस्तो प्रकारको भिडियो, के कस्ता कुराहरू हजुरलाई चाहिँ सारांश को लिखित रूपमा चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला। मैले त्यसको कमेन्ट स्वरूप अर्को नयाँ भिडियो ल्याउने प्रयास पनि गर्छु है त। ल, आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।